नमस्कार। नायक प्रदीप खड्काले भेटे प्रेम गीत 3 की गीत क्रिस्टिना गुरुङलाई। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। केही समय यता अहिलेका चल्तीका अभिनेता प्रदीप खड्काको प्रमुख भूमिका रहने फिल्म प्रेमगीत 3 को बारेमा जो कोहीलाई सर्वाधिक चासो छ। निर्देशकको रूपमा चेतन गुरुङ र सन्तोष सेनको प्रवेशसँगै प्रमुख भूमिकामा पुराना अभिनेता शिव श्रेष्ठ, चाइल्ड स्टार अनुभव रेग्मी, नव अभिनेता मनिष राउत र 2700 बढी युवतीलाई उछिन्दै गीत क्यारेक्टरमा क्रिस्टिना गुरुङ छानिएपछि चैत्र 28मा रिलिज हुने यो फिल्मको चर्चा निकै चुलिएको छ। उक्त फिल्मको छायाङ्कन दशैंपछि सुरु हुँदैछ। प्रदीप तेस्रो पटक पनि प्रेमको भूमिकामा प्रस्तुत हुँदैछन्। प्रेमगीतमा पूजा शर्मा र यसको दोस्रो पार्टमा अश्लेषा ठकुरीसँग रोमान्स गरेका उनले प्रेमगीत 3 मा क्रिस्टिनासँग जोडी बाँध्दैछन्। फिल्ममा उनी अनुबन्ध हुँदा प्रदीप फिल्म लभ स्टेसनको प्रदर्शनका लागि अस्ट्रेलियामा थिए। उनले आफ्नो आधिकारिक फेसबुकबाट क्रिस्टिनालाई बधाई दिए पनि भेट्ने अवसर भने पाएका थिएनन्। गएको बुधबार पहिलो पटक उनले क्रिस्टिनासँग प्रत्यक्ष भेट्ने मौका पाए, तर भिडियो र फोटोमा हेरेको भन्दा उनलाई फरक पाएको प्रदीप बताउँछन्। क्रिस्टिनासँग पहिलो भेट सम्झिँदै नायक खड्काले भने, मैले सोचेको भन्दा सानो हुनुहुँदो रहेछ, तर धेरै गफ पनि हुन पाएको छैन। ट्रेनिङमा हल्का कुराकानी हुन्छ, वर्कसपमा बसेपछि अलि नजिक हुन्छौँ होला। उनले क्रिस्टिना लजालु स्वभावको रहेको पनि बताए। हामीबीच अहिलेसम्म खुलेर कुरा भएको छैन, तर उहाँ अलि लजाउने खालको लाग्यो। फोटो र भिडियोमा हेर्दा चाहिँ अलि खुलेर बोल्नुहुन्छ जस्तो लागेको थियो, तर मैले सोचेको भन्दा विपरीत पाएँ, उनले भने। अभिनेता प्रदीप क्रिस्टिनालाई ट्रेनिङमा गरेको मेहनतबाट भने आफू प्रभावित भएको बताउँछन्। नेपाली फिल्म क्षेत्रले एउटा कुशल अभिनेत्री पाउनेमा उनी विश्वस्त छन्। उनी क्रिस्टिनासँग काम गर्न आफू उत्साहित रहेको बताउँछन्। प्रेमगीतको अघिल्ला दुई पार्टमा अभिनेता प्रदीपसँग अभिनेत्री नसुहाएको प्रतिक्रिया थुप्रै आएका थिए। प्रेमगीत 3 मा यो आरोपबाट मुक्त भइएला भन्ने प्रश्नमा उनी भन्छन्, अझै पनि दर्शकले गीतको रूपमा पूजा शर्मा र अश्लेषा ठकुरीलाई नै चाहनुहुन्छ। मसँग केमिस्ट्री सुहाउँछ वा सुहाउँदैन भन्दा पनि क्यारेक्टरमा उहाँ सुहाउनुहुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। उनी क्रिस्टिनासँग आफ्नो जोडी दर्शकलाई रुचाउनेमा विश्वस्त छन्। तपाईहरूलाई नायक प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडी कस्तो लाग्यो र तपाईहरू यस चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।